हामी चाहिँ फाइनल्ली जानकी मन्दिर पनि यही नै वाल के, जता यता हेऱ्यो नि यही वाल, यता हेऱ्यो नि यही वाल, यता हेऱ्यो नि यही wall. Hi guys, welcome back to my आजको हाम्रो ब्लग स्टार्ट भयो हेटौडाबाट। हामी चाहिँ जाँदैछौँ जनकपुर धाम, जनकपुर जाँदैछौँ हामी चाहिँ टक्क लाएर। अहिले चाहिँ हामी हेटौडा आएर मैले ब्लग स्टार्ट गरिरहेको छु, किन भन्दा उता अँध्यारो थियो नि त, केही पनि देखिरहेको थिएन नि त, अनि त्यही भएर म चाहिँ ओए हाई गर मेरो ब्लगमा। हेलो,
ओइ झन्डै लडिन तैँले गर्दा।
हाम्रो यत्रो गाडीभरि छन् मान्छेहरू। हामी चाहिँ अहिले कहाँ रे?
हेटौडाको बस पार्क अरे तँ गइथिस् है, अनि हामीलाई धन्नै उडाइदिएन ड्राइभरले।
केले
गाडी त उडेको थियो, उडेको थियो, हामी नि उडेको। मैले पहिलोचोटि बन्दुक छोएको।
बन्दुक कहाँ?
पुलिस चौकी तिमीहरू चौकी भएर जान्छ, हामी वासरुम गर्न पनि चौकी गएको।
त्यहाँ गएको थियौ अहिले? ओहो बडा दिँदैन त। यो चाहिँ हेटौडा बजार हौ। हामी चाहिँ जाँदैछौँ, हामीले खाजा बाँड्दै आउनुभयो हाम्रो बसमा। हेटौडाको बस पार्कबाट उठाएर ल्याएको यसलाई।
के रे के भने?
हामी चाहिँ रौतहट चन्द्रनिगामा आयो। आयो यता चाहिँ ल हाम्रो फ्यामिली। ल हामी चाहिँ रौतहट आएको अवस्था छ। हामी चाहिँ कहाँ जानु लाग्यो रे आज थाहा छैन, खै सडक। हामी चाहिँ यसो चिया सिया खाऊँ, टोइलेट जाऊँ भनेर आएको हो। खै त फोहोरो फोहोरो लाग्छ मलाई त। ठिक छ, ठिकै छ। ल जनकपुर धाम जानु लाग्यो हामी चाहिँ। हामी रौतहट आएको होइन, खाजा खान लाग्यो। खाजा खाने एउटा होटल राम्रो छैन क्या त।
कहीँ पनि सफा छैन, हामीलाई खाजा खानलाई नि
त्यहाँ एउटा देखिराख्नु क्याफे, त्यहाँ जाऊँ, त्यहाँ राम्रो पायो भने पायो, नत्र रौतहट आएपछि खाजा खान नपाइँदो रहेछ नि बुझ्यो। हामी चाहिँ अहिले बर्दिवासमा छौँ, गौतम होटेलमा खाना खान आएको। यसो खानाहरू राम्रो राम्रो छ ठाउँ चाहिँ। ल ल फोटो खिचौँ। ल हामी चाहिँ गौतम होटेलमा खाना खान आएको। हेर्नु कस्तो छ होटल चाहिँ, क्या दामी रहेछ क्या। हो यो है मन्दिर हेर्न जान्छ नि हामी। ल खाना पनि आयो हाम्रो भेज खाना। ल सबजना मिलेर खाँदै हुनुहुन्छ। खाना खायो अरे अब फोटो सोटो खिच्दै। ल एकछिन पिङ्नी खेलौँ। होइन पर्दैन।
ल गौतम होटलमा खाना खायो अरे लाग्यो। यो चाहिँ हाम्रो बस। ल बाई बाई गाइस, अब चाहिँ जाऊँ। हामी चाहिँ के अरे यो जनकपुर आइसक्यौँ। जनकपुरमा आएर भित्र गाडी जान नदिँदो रहेछ, अनि मयुर यातायातमा जान लाग्यो। त्यो एमा जाने बन्द रहेछ भित्र चाहिँ, हाम्रो गाडीले जान दिएन। जाऊँ ल ल, कहाँसम्म नानीहरू? जनकपुर बजार यस्तो रहेछ है गाइस।
यो बजार होइन नि, बजार त धेरै भित्र।
आउँदैछ।
यो मेन रोडबाट यसरी बजारतिर जाने बाटो हो यो।
अनि यो कहिले पनि जान दिन्न गाडीहरू भित्र।
आज
हो। यहाँ चाहिँ बालन र रविको आज
यही भिरन्त हो, यही बस्ने।
रवि र बालनलाई भेट्न यत्रोजना।
तपाईँ आफ्नो मोबाइल बाहिर धेरै ननिकाल्ने।
किन
सब्जी मन्डी, हिन्दीमा सब्जी मन्डी, मैथिलीमा पेठिया बजार
चोरी त लाउन नि यता।
होइन।
त्यो बसमा जाँदा भन्दा चाहिँ यसमा जाँदा चाहिँ धेरैहरू कुराहरू देख्न पाउँदो रहेछ, प्लस गल्ली गल्ली छिर्न पनि मिल्दो रहेछ नि त। बसले त मेन बाटो लाग्दो रहेछ, अनि जानकी मन्दिर घुम्यो सक्यो। अनि हामी चाहिँ भित्रभित्रको मन्दिरहरू पनि हेर्दै हेर्दै जानकी मन्दिर पुग्यौँ।
लागि जो कुटिया बनाएर बसेको थियो नि, त्यही हो।
यो
दर्शन गर्ने जाने।
होइन कुटियामा
राजा जनकजीको कुटिया साह्रै सम्पत्ति दान गर्नको बाद
हामी चाहिँ राजा के अरे कुटियामा छौँ अहिले।
आएर 51 शक्तिपीठमा एक शक्तिपीठ यहाँ पनि छ।
यहाँ छ।
अनि यो राम मन्दिर और राजदेवी मन्दिर, राजा जनकजीको कुलदेवी। यसैमा घुम्ने।
मन्दिर झारिन्छ नि यसो भनेको घुम्ने। के उचालेर लैजाउँ। हामी चाहिँ यो के हो यो खै राजा जानकी के कुलदेवी माता राजदेवी मन्दिर श्री महाविधि समिति। हल्का दर्शन गरेर यस्तो गरेर अब जानकी मेन मन्दिरमा जाने हो। यस्तो भिडभाड हुँदो रहेछ यहाँको बाटो, आमामामामा। हाम्रो डिलक्स चाहिँ यो है।
ठुला मन्दिर हो।
यो। 10 मिनट।
10-15 मिनटमा निस्किने अनि कहाँको कहाँ 10 घन्टा 12 घन्टा बाटो जानु छ अनि।
आएन फोन है।
हान्यो मान्छे।
ल
से त अहाँ भिया लेबै।
हामी त फाइनल्ली जानकी मन्दिरमा आइसक्यौँ। यस्तो भिडभाड त ओहो हो हो, यस्तो अघि यहीँ मान्छे यहीँ यिनीहरूले देखा यार। हामी त फाइनल्ली जानकी मन्दिर फाइनल्ली हामी 10 घन्टा लगाएर आएको यही हेर्नलाई हो है। ओके ठिक छ, मन्दिर हो। ल यस्तो छ यता ठ्याक्कै एन्टी लाइट पऱ्यो। मन्दिर चाहिँ खत्रै हो कि खत्रै, मलाई त वाह लाग्यो। जानकी मन्दिरको दृश्य यस्तो रहेछ गाइस, राम्रो। जता हेरे पनि यही नै वाल के, जता यता हेरे नि यही वाल, यता हेरे नि यही वाल, यता हेरे नि यही वाल। बाई बाई जानकी मन्दिर हेरियो घुमियो, राम्रो रहेछ एकदम। आयो होइन लास्ट भिड छ यार, यहाँ कति बेला निक्लिनु भइसक्यो हेर्नु त मान्छे कति धेरै छ। अनि मान्छेको भाषा पनि त्यस्तै म्या, जता पनि माग्ने नै छ, जता पनि माग्ने नै छ। ल
मात्रै होला।
ऊ अलि उता खावे।
यहाँ जितना मन्दिर हो जितना सबै हो।
अब हामीले अटो
हेर्नु न राम्रो फोटो हो।
कति हो
100 रुपियाँ। त्यो पनि राख्नु पुग्ने छैन।
त्यहाँ बाहिर प्लास्टिक टाँसेको भयो कि यो फोटो पछि छोडिदिन्छु। ल अब हामी भनेको अब यहाँबाट ब्याक टु होम।
यहाँ बहिनी यिनीहरूले हामीलाई छोडेर आएको गाइजहरू, यिनीहरूलाई
ल ल अब जानकी मन्दिरलाई बाई बाई गर्दै जानुपर्ने हुन्छ। अब सकिन आँटिसक्यो। ल के छ?
ठिक छ।
100 रुपियाँ है आठजनाले।
यो के हो?
यो प्रवेशद्वार,
प्रवेशद्वार?
जनकपुरमा प्रवेश गर्ने द्वार। यसलाई रामानन्द चौक भन्छ।
ए रामानन्द चोक।
रामानन्द महाराज।
हामी चाहिँ कहाँ हो थाहा छैन, हामी चाहिँ यता कहाँ हो थाहा छैन, आउँदैछौँ बाटोमा पिसाब फेर्न सु भनेर रोक्या हो। अहिले चाहिँ 1 बजीतिर चितवन पुगिन्छ कि। अहिले हामी भरतताल छिर्ने भनेको हेरौँ कस्तो हुन्छ।
हजुर।
घुम्दै घुम्दै भरतताल पनि आइयो। भरततालमा चाहिँ यो उहरू रहेछ है। यो चाहिँ मलाई थाहा थिएन। अहिले महोत्सव लाएर यो हो कि लाइक पहिल्यैदेखि नै यस्तो हुन्छ चाहिँ मलाई थाहा भएन है। जाम हेरौँ कस्तो छ। फर्स्ट टाइम हो है म चाहिँ यहाँ। म यहीँ छु त। होइन, उतै गएको फर्केर।
होइन, कारखानामा हेर्छ हो।
भरतताल चाहिँ यस्तो रहेछ।